सधैँ झैँ आज पनि म उपस्थित भइसकेँ। हेलो हाई, के छ? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु भन्नुपर्छ है। आज पनि म मेरो उही पुरानो काम, सधैँको काम लिएर आएकी छु है। काम के हो भन्दाखेरि आज म खाना बनाउँदैछु, किनभने मेरो काम नै यही हो कि। अब गाउँमा हुँदा त यताउता सबै कुराहरू गरिन्थ्यो है। अब यहाँ चाहिँ रुममा बस्यो, उही खाना बनायो, खाना खायो है। खाना त सबैजनाले बनाउनुहुन्छ, त्यो त मलाई थाहा छ। तैपनि जब सब पनि गर्नुहुन्छ होला। म चाहिँ गर्दिनँ नि त, रुममै बस्यो, खाना बनायो, खायो, लुगाफाटो यताउता गऱ्यो है, घरको सरसफाइ, रुमको सरसफाइ गऱ्यो, त्यसैमा म चाहिँ दिन कटाइरहेकी छु है। अनि फेरि आज म खानामा के बनाउँदैछु भन्दाखेरि अन्डा आलुको सब्जी बनाउँदैछु है। कसरी बनाउँछु मैले तपाईँलाई भिडियोमा देखाइहाल्छु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ है, हजुरहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी नै बनाउँछु। अब म चाहिँ लागेँ आफ्नै कामतिर। अनि सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु है। म चाहिँ भर्खर भर्खर भिडियो बनाउन थालेको, धेरै भएको छैन है, त्यही भएर मलाई त्यति राम्रोसँग त आउँदैन, तैपनि म कोसिस चाहिँ गर्दैछु, गरिरहेकै छु। अनि त्यही भएर सबैजनाले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अब चाहिँ ढिलो नगरौँ है त, लागौँ कामतिर, किनभने फेरि तरकारी पाक्नलाई गर्छ ढिलो, भोक पनि लागिसकेको छ है। सबै कुरा रेडी गराइसकेँ। अनि मैले बसालेँ कराई, अनि मैले अन्डालाई गर्छु फ्राई, अनि त्यसपछि अन्डा निकाल्छु, प्याज स्याज भुट्छु, मसला ससला भुट्छु, सबै चिजहरू त्यसमा हालेर, टमाटर समाटर अब सबै चिज हालेर त्यसलाई एकछिन म भुट्छु। अनि भुटेर सकेपछि म हाल्छु यसमा आलु। अनि त्यसपछि आलु भुटेर पनि सक्छु। अनि त्यसपछि यसमा मैले थोरै पानी राखेर यसलाई पाक्नको लागि छोडिदिन्छु छोपेर। अनि म फेरि चिया नास्ता खाएको भाँडा मोल्न थियो, लाग्छु भाँडा मोल्नतिर। उता तरकारी पनि पाक्दै गएछ, यता म भाँडा मोलेर नि सक्छु भनेर डबल काम गर्न खोजेको के। अनि यता फेरि मैले भाँडासाँडा माझेर नि सक्छु। अनि यता मेरो तरकारी पनि हुन लाग्यो रेडी, यस्तो भइसकेको थियो। अनि अब चाहिँ पाक्यो भन्ने जस्तो लाग्यो। अनि त्यसपछि थोरै पानी राख्छु, कति चाहिन्छ आफूले अड्कलेर पानी राख्छु। अनि अन्डा राखिदिन्छु, त्यसपछि यो उम्लिन्छ है, भकभक पाक्छ। अनि त्यसपछिबाट मैले यसलाई टोप्छु र ग्यास बन्द गर्छु। अर्कोतिर फेरि ग्यास जलाएर भात बसाल्छु। अनि ल हेर्नुहोस् त मेरो हालत, यति कामले यति धेरै पसिना बगाउँछ के, हाय गर्मी। हस् त, धन्यवाद।